थामे गाउँमा भीषण बाढी आएको थियो। आज चाहिँ त्यहाँ त्यो बाढी के कारणले आएको थियो भन्दै हेलिकप्टरबाट चाहिँ स्थलगत निरीक्षण गरेर चाहिँ केही कुराहरू निकालेका छन्। यता तपाईँको यो स्थलगत के अरे बाढी आएको त्यो पुरिएको ठाउँबाट चाहिँ यो बाटो हुँदै तपाईँको माथि कहाँ हो यसको स्रोत भन्दै खोज्दै गइएको छ। दुधकोशीको सहायक खोला भनेर भनिन्छ यसलाई। यसमा चाहिँ शुक्रबार दिउँसो 81 बाढी जुन अनएक्सपेक्टेड थियो त्यो बाढीले चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 पर्ने थामे गाउँ नराम्ररी प्रभावित भएको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको स्रोत खोज्दै जाँदाखेरि यहाँनिर तपाईँको एउटा यो हिम ताल फुटेको देखिन्छ। हुन त यो हेलिकप्टरबाट खिचेको हुनाले पनि हुनसक्छ अथवा सानै पनि देख्न लागेको छ, यो सानो देखिन्छ, तैपनि तपाईँको यो ताल फुटेको देखिन्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँको हुन त यो घुम्नको लागि चाहिँ राम्रो ठाउँ पनि भनिँदै आएको छ। यहाँबाट छोरोल्पा पनि जाने पदमार्ग यताबाट पनि जान सकिन्छ भन्ने कुरा छ। हेर्नुहोस् यो ताल चाहिँ यताको पानी चाहिँ यहाँनिरको यो सबै तपाईँको यो पानीले नै त्यता तल बाढी गएको चाहिँ बुझ्न सकिन्छ। यता तपाईँले यता हेर्नुभयो भने चाहिँ यहाँ अर्को तालहरू लाई पनि देखाइएको छ निरीक्षणबाट। यो ताल चाहिँ ठिक छ, यसमा चाहिँ केही भएको छैन। उता अलिकति तलतिर चाहिँ अझ राम्रो एकदमै रमणीय ताल छन् हुन त, तर यसले चाहिँ अब यसको प्रकृतिले चाहिँ तपाईँको रुद्र रूप लगेपछि चाहिँ यसले फेरि बाढी ल्याउँदो रहेछ भन्ने पनि देखिन्छ। यहाँ ताल अब यहाँ यो अर्को ताल पनि केही भएको छैन। यहाँनिर अझ दुई तालहरू छन् तपाईँको हिम तालहरू, यो दुईवटा तालहरूमा पनि केही भएको छैन। त्यो हुँदाखेरि यी दुईवटा तालहरू ठिक छन् होइन। अब तपाईँको यहाँनिर फेरि घुमाएर तपाईँको त्यही जुन फुटेको ताल छ त्यसमा हेर्दाखेरि तपाईँको त्यो तालले नै यो हिम बाढी अथवा त्यो लेदो सहितको बाढी चाहिँ गएको भन्ने जस्तो देखिन्छ। तपाईँहरू फेरि एकपटक यसलाई हेर्न सक्नुहुन्छ। यहाँनिर यो हिमताल टक्क त्यहाँ त्यो काटेर यसलाई फुटाएर तलतिर बाढी हुँदै गएको देखिन्छ। यो अलिकति जुमबाट हेर्नु, अलिकति जुम, अलिकति नजिकको भ्यू चाहिँ यहाँनिर देख्न सकिन्छ। हेलिकप्टरले चाहिँ धेरै तल लिन सक्ने हुनाले यति मात्र हेरेर चाहिँ यहाँबाट अब यो हेलिकप्टर फिर्ता हुन्छ। अब जुन बाटो आयो त्यसै बाटो चाहिँ तल जान्छ। अब स्थानीयका अनुसार चाहिँ केही दिनदेखि वर्षा त भइसकेको थियो, अब पानी त भइरहेको थियो, तर यति ठुलो चाहिँ बाढी आउने सम्भावना चाहिँ त्यस्तो थिएन। त्यसो हुँदाखेरि यो माथि चाहिँ यो हिम पहिरो नै देखियो, हिमताल फुटेर चाहिँ बाढी आएको भन्ने जस्तो देखियो। अब त्यहाँका वडा अध्यक्षका अनुसार चाहिँ यो ठाउँमा चाहिँ 45 जति घरधुरी थिए भन्ने कुरा छ। यो घरधुरीमा चाहिँ तपाईँको केही घरहरू र होटेलहरू पनि भत्के के अरे पुरिए हिम पहिरोले, तर मानवीय क्षति चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन। त्यो हुँदाखेरि अब यो हेर्न सक्नुहुन्छ तपाईँ एकचोटि फेरि नजिकबाट यो जुन बाढीले चाहिँ यो घरहरू चाहिँ डुबाएको छ। हेर्नुहोस् त यो तपाईँको अब यो लेदै लेदोमा सबै घरहरू यहाँ भाँसिसकेका छन्। यो ठ्याक्क केही साल अगाडि चाहिँ मेलम्चीमा पनि यस्तै भएको अवस्था थियो। हेर्नुहोस् यो नजिकबाट तपाईँ यो देखाइराखिएको छ, कस्तो मजाले यो बाढी लेदो सहितको बाढी आइसकेपछि चाहिँ यसरी यहाँ घरहरू चाहिँ डुबेका छन्, घरहरू पुरिएका छन्। अब यी घरहरू चाहिँ अब यो कामै छैन यो, अब त्यहाँबाट अब त्यो निकालिहाल्यो भने पनि अब यहाँ अलिकति तल यो बाढी चाहिँ तलैसम्म चाहिँ तपाईँको गएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर यो एउटा घर पनि भत्काएको छ, मजाले नराम्रैसँग घर भत्काएको छ। यो त अलिकति मात्र बाँकी छ त्यो भवनको। त्यहाँनिर अब यहाँनिर पनि यो बाढीले नराम्रैसँग चाहिँ त्यो काटेको छ। हेर्नुहोस् त यहाँनिर यो हिम ताल फुटेर चाहिँ यत्रो ठुलो बाढी आएछ कि यहाँ तपाईँको यत्रो यो पुरै बाढी। अब यो दुधकोशीको चाहिँ सहायक नदी भनेर भनिन्छ। अब सायद यो यहाँबाट यो यसरी काटेर चाहिँ यो मुख्य नदी सायद यो दुधकोशी हुनुपर्छ यसमा।